नगर कार्य समिति दिनेश राईको
गुड मर्निङ, नमस्ते। श्रम संस्कृति पार्टी धरान 11 वडा समितिको साप्ताहिक नियमित साप्ताहिक सरसफाइ कार्यक्रम अन्तर्गत आजको हाम्रो 15औँ हप्ताको सरसफाइ यो मिलन मार्गमा भइरहेको।
अध्यक्षतामा बिहिबार बिहान 7 बजीदेखि हुन्छ विभिन्न एरियामा मेन हाइवेमा भने धरानको जो अहिलेको बस पार्क भानुचोकमा बेलुकी 7 बजे 6:30 बजीदेखि सुरु हुन्छ र त्यहाँ पनि। र आज धरानबाट सुरु भएको यो अभियान तपाईहरूले पनि सामाजिक सञ्जालबाट हेरिराख्नु भएको होला। पहाडदेखि तराई जोडिँदै पूर्व धरानमा सुरु भएका यो कार्यक्रम तथा परिकल्पनाकार हर्क साम्पाङ राईज्यूले जो यसलाई परिकल्पना गर्नुभएको थियो, पश्चिमको जो तराईको बाँके थोरीसम्म पनि र महाकालीसम्म पुगिसकेका छन्। ढिलो छिटो अवश्य देश बनाउने व्यक्तिलाई अवसरले यसलाई चाँडोभन्दा चाँडो निकालेर यसलाई सही ठाउँमा लगेर यसलाई फ्यालिदिनु होला या डिस्पोज गर्नु होला भनेर पनि हामी भन्दै आएका छौँ। आज श्रम संस्कृति पार्टीको स्थापना कार्यक्रमदेखि हामीले 15 हप्तामा आज 11 नम्बर
सर आज श्रमदान अलिक राम्रै चलेको छ है आज।
लु यो हाम्रो उत्साहजनक साप्ताहिक सरसफाइ कार्यक्रममा
वडाले सरसफाइ अभियान गरेको भइसकेको हुँदा
हजुर
ल लु एकदम राम्रो छ, एकदम राम्रो छ, एकदम सर, एकदम ल।
एकदमै राम्रो छैन सर आज, भनेको भन्दा एकदम राम्रो भएको छ नि आज काम। ल यसरी भइरहेछ।
आएको समयमा दिएर पठाउनु भन्न चाहन्छु यहाँहरूलाई।
आज नियमित हाम्रो सरसफाइ अभियानमा सम्पूर्ण महानुभावहरू, श्रमदाताहरू, अग्रज श्रमदाताहरू यहाँनिर उपस्थितको साथसाथै यहाँ हाम्रो वडा समितिका सचिव ध्रुव राईज्यू हरेक हप्ता उहाँको नेतृत्व, त्यसै गरी यता सम्पूर्ण अग्रज श्रमदाताज्यूहरूको उपस्थितिमा आज लामो के अरे सरसफाइ अभियानमा लागिदिनु भएको छ।
अब हामी अर्को जग्गा जाँदैछौँ, सबै आइदिनु होला, 11 नम्बर दिनु होला। हाम्रो सरसफाइ अभियन्ताज्यूहरू त्यहाँ एउटा भाइ बहिनी
र यसरी यहाँ सरिता बहिनी नियमित रूपमा आउनुहुन्छ उहाँ हजुर, पसिना
10 मिनट मात्रै लाग्छ भन्नुभएको छ र त्यहाँ गइदिउँ र हामी समापन गरेर आफ्नो आफ्नो घर जानेछौँ।
यसरी छ। त्यसो भएकोले फेरि हामी यता हाम्रो सामाजिक सञ्जालका हाम्रा मित्र एकदमै उहाँको लाइक कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला।
हाम्रो त अहिले सरसफाइ
सिसाले त हात काट्छ है, सिसाले त हातै काट्छ।
यो त बबिता दिदीको घर जस्तो पो लाग्यो त।
ए उल्टा सर काट्दैन फेरि।
बबिता दिदी त अनि
र हामीले गरौँ, पछाडिकोले क्लियर गर्दै अगाडिकोले ठुलोलाई हान्दै जाउँ। यो मच्छर जम्ने भएको कारणले यो झारी काट्नलाई यो टोलवासीले आज आह्वान गर्नुभएको हुँदा हामी आएका हौँ। त्यसले गर्दाखेरि यहाँहरू सबैले राम्रो बनाएर जाउँ, एउटा त्यसलाई नियमित मात्रै नबनाऊ, यसलाई राम्रै तरिकाले हामीले एउटा सन्देश दिएर जाउँ। अब सकियो पनि हामी यतिका जनशक्ति भएपछि गर्दा किन नहुने रहेछ, लामै डिस्टेन्स भए पनि हेर्नु त सकियो। अब हामीले सवारी साधन आउँदैछ भन्ने बाटो खुल्ला गरिदिउँ, उनीहरूलाई नै घारी भइदियो भनेर त्यस टोललाई पनि सकेर आइसक्यौँ। हाम्रो अहिलेका हाम्रो सचिव ज्यूको घरकै तल्लोपट्टि आएर पर्छ र यहाँ पनि आज हामीले भ्यायौँ, हाम्रो वडा नै पर्छ यो। त्यसले गर्दाखेरि 1 घन्टा कार्यक्रममा 2 घन्टे भएको हुँदा हामी तपाईँहरूमा क्षमा पनि चाहन्छौँ र आज हामीलाई यस कार्यक्रमलाई र श्रमदाता श्रमिकलाई र सरसफाइ अभियन्ताहरूलाई पानी दिएर सौजन्य गर्नुभएको छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि। मनकारी दाताहरू, आज हाम्रो विकास अभियान नै तपाईँहरूले नै सौजन्य गर्नुभयो र यसरी नै डोनर दिनुभयो र आर्थिक भौतिक खटेर आज धरानको यत्रो विकासले फर्को मारेको छ र देशैभरि फर्को मार्दैछ। र अब हाम्रो पानीको सौजन्य दाताको नाम के के हो भनिदिउँ?
भनौँ न, यहाँ भाइ यता आउनुहोस् न। ए टिप्नु हुँदैछ, ल उहाँ टिप्नु हुँदो रहेछ।
अरू कोही हो?
चार कार्टुन, चार कार्टुन होइन हाम्रो त गर्नु भएको छ।
ताली बजाऊ।
तालीले कन्जुस नगरौँ।
धन्यवाद। मञ्जुश्री तामाङ धरान 11 एक कार्टुन।
मञ्जुश्री तामाङ धरान 11 एक कार्टुन पानी दिएर हाम्रो टिमलाई सौजन्य गर्नुभएको छ, उहाँलाई धन्यवाद। तालीले स्वागत गरौँ।
हर्कबहादुर राई धरान 11 एक कार्टुन।
हर्कबहादुर राई, खर्कबहादुर राई धरान 11 एक कार्टुन पानी दिएर हाम्रो टिमलाई स्वागत गर्नुभएको छ, तालीले स्वागत गरौँ।
जनमा राई धरान 11 एक कार्टुन।
जनमा राई धरान 11 एक कार्टुन पानी दिएर यस टिमलाई हामीलाई सहयोग गर्नुभएको छ, धन्यवाद।
अन्जुली सुब्बा धरान 11 एक कार्टुन।
अन्जुली सुब्बा धरान 11 एक कार्टुन पानी दिएर उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ, धन्यवाद। तिनवटा पानी, एक कार्टुन होइन, तिन बोतल दिएर धन्यवाद उहाँलाई पनि।
अनि मेने राई धरान 11 एक कार्टुन। मेने
मेने राई धरान 11 एक कार्टुन पानी दिएर उहाँ भाइ पनि एउटा अभियन्ता पनि श्रमदाता हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो श्रम संस्कृति पार्टी धरान 11 को तर्फदेखि। यति नै। र अब म हाम्रो कार्यक्रम अन्तिम चरणमा गएको हुँदा हाम्रो अध्यक्षज्यूले पर्सि कुन ठाउँमा हुनेछ भनेर उहाँहरूले भन्नुहुनेछ र अब आउँदै गरेको 84को आसन्न चुनावको हाम्रो सहभागिता उम्मेदवारहरू हामीले घोषणा गरिसकेको हुँदा तपाईँहरू पाँचैजनालाई म अगाडि आइदिन घोषणा गर्छु। हाम्रो सर्वप्रथम त पहिलो श्रम संस्कृति पार्टी धरान 11का तर्फदेखि वडा अध्यक्षको उम्मेदवारी दिनुहुने र हाम्रो टिमले पास गरेका अरुण कटवाल दाजुलाई पनि अगाडि यहाँ आएर उभिदिनु होला भन्न चाहन्छौँ। सम्पूर्ण जनसमुदायले चिनिराख्नु पर्ने भएको कारणले उहाँलाई बोलाएको छौँ। सदस्यको नामहरू मलाई थाहा छैन, क्रमशः सदस्यज्यूहरू पनि आइदिनु होला पाँचजना। उहाँको चाहिँ मलाई नाम थाहा छ, अमर श्रेष्ठज्यू हुनुहुन्छ, उहाँ पृथ्वी चोक निवासी धरान 11 सदस्य। उहाँ आउँदै गरेको चुनावमा उहाँको नाम के पो? शान्ता विक। र उहाँ दलित महिलाबाट धरान 11 श्रम संस्कृति पार्टीबाट उहाँ महिला नेत्री हुनुहुन्छ, सदस्यमा उहाँ हुनुहुन्छ शान्ता विक।
शान्ता विक।
ताली मारौँ। र अब भाइको नाम मिङमा। र अर्को सदस्य पुरुषबाट हाम्रो हुनुहुन्छ धरान 11बाट, उहाँ चाहिँ के चोक हो, न्यु पशुपति मार्ग निवासी हुनुहुन्छ। उहाँ आउँदै गरेको चुनावमा उहाँ वडा सदस्यको लागि पुरुषतर्फदेखि उम्मेदवारी हुनुहुन्छ। तालीले स्वागत गरौँ, सम्पूर्णले चिनिराख्नु होला। अर्को सदस्य हाम्रो ए ल अर्को सदस्य हाम्रो मैया घर जानुभएको, माया घर जानु भइसक्नुभयो अभियाउ भनेर।
श्रम संस्कृति पार्टीको के अरे ज्येष्ठ नागरिक पार्कमा जानुभयो।
उहाँ चाहिँ किनभने यहाँ मात्रै जोडिनु भएको छैन, धेरै ठाउँमा आज आइतबार र सोमबारको पनि कार्य भएको उहाँलाई माथि श्रम संस्कृति पार्टी ज्येष्ठ नागरिक पार्कको एउटा जिम्मेवारी व्यक्तिमा हुनुहुन्छ र उहाँ जानुभयो, उहाँलाई पनि धन्यवाद छ। उहाँ चाहिँ माया याक्खा हुनुहुन्छ, उहाँ सायद धेरैले चिन्नु पनि हुन्छ, उहाँ अभियान त पहिल्यैबाट। र आज मैले उहाँहरूलाई।